यो चाहिँ हाम्रो तरल हो।
तेरै गयो भने उता मधुबाला खुँडीहरू जाने।
गर्थ्यो है यसले त, म यो सोइटीले भर्खर भर्खर लादिनँ।
हिँड्नु त।
यो बाटो चाहिँ चपेटी जान्छ। कुइन त सन्केर गर्लफ्रेन्ड बोयफ्रेन्ड रिसाएछ। हेरे यार, म त केटी।
एकजना हिँड्नु गएको अरे, ऊ साइकलमा आउँछ।
सफारी त कहिले पुग्छ होला नि, यस्तो बाटो छ।
अलिअलि भइरहेको छ है हामीहरू बिचमा, त्यही हो माया भनेको।
यही हो माया।
र त खोला पुल यता लाग्ने है। आज फेरि आउँछु ल, धन्यवाद। बहिनीहरू खाली हुनुहुन्छ है, बिहे गर्नु छोरा।
लिची थोरै छैन रहेछ र पैसा कमाउनु हुँदो रहेछ यहाँनिर।
नमस्ते, को हुनुहुन्छ? लकडाउनदेखि रोपेको यत्रो 5 वर्ष भइसक्यो एउटा।
लिची
हाम्रो के भन्छ थाहा छ अब के जाति
के जाति टाढाबाट आउनु भएको रहेछ।
एक्स्ट्रा दिनुभएको छ है, एउटा दिनुहोस्।
यो एक झोला किनेको छ, अहिले पुगेन।
लु सुन्नुभयो नि, यो भनेर आउनु है तपाईँलाई भन्छु ल। त्यो
दुइटा भन न।
Hi everyone, welcome to my channel. आज चाहिँ म जाँदैछु लिची बगान। चपेटी जाने बाटोमा पर्दो रहेछ, मैले पनि भर्खर थाहा पाएको। फेरि हिजो होइन अस्ति भर्खर म त्यहीँ गएको थिएँ क्या मेरो मम्मीको छोरासँग होइन। त्यो चपेटी कि मलाई त भन्न आउँदैन, प्रोनाउन्सिएसन आउँदैन। म लास्ट त्यो गएको भनेको 10 क्लासमा हुँदा गएको थिएँ कि, अनि कस्तो भएछ भनेर हेर्न गएको थियौँ अस्ति भर्खर। यस्तो गर्मी छ। त्यही दिन फर्केर हेर्दाखेरि टिकटकमा मैले देखेको लिची बगान त त्यहीँ रहेछ, म त कहाँ होला जस्तो लागेको थियो। अहिले गुगलमा नि हेरेको, अनि अलिक त्यो जङ्गल बाटो छ नि त, अनि नगएको बाटो त जानु मलाई डर लाग्छ, अनि फेरि जङ्गल अझ, अनि साँझमा, अनि त्यही भएर सबै गुगलमा हेरेको। हामी पुगेको ठाउँदेखि अलिकति त्यो रतुवा खोलाको पुल कटेर लेफ्ट जानु पर्दो रहेछ क्या, अनि त्यही भएर अब थाहा भएको ठाउँ छ। त्यही लिची खानको लागि, लिची मनपर्छ नि त मलाई धेरै नै, त्यही भएर म आफ्नो सिस्टरसँग जाँदैछु लिची किन्नको लागि। अब त्यही हो, तपाईँलाई लोकेसन भिडियो पाराले पनि बनाइदिन्छु म। पुग्न चाहिँ पुग्छु, लिची पाउँछु पाउँदैन चाहिँ थाहा छैन मलाई, तर अब लोकेसन तपाईँको लागि हुन्छ, मेरो लागि फन हुन्छ, कन्टेन्ट हुन्छ, त्यही हो, हेर्दै गर्नु होला। मेरो सिस्टर आउनु हुँदैछ यहाँ, यो ढालेर आएको है, रनिङको लुगामा आएको भनेको ढालेर आएको। आयो।
यो चाहिँ हाम्रो दमक जाने बाटो, तर हामी जाँदैनौँ त्यता। यो चाहिँ हाम्रो तरल हो।
तेरै यो चाहिँ मधुबाला जाने बाटो हो है,
मधुमाला जाने बाटो।
अघि उसलाई चोकबाट देखाएको हो नि। अब यो बाटो सिधै नछोडी जानुपर्छ, अनि म भन्छु कता जाने हो भनेर। ल
यो चाहिँ हाम्रो पुरानो बजार हो। यहाँनिर चाहिँ राधिकामा गोल खेल्छन्। यो कति धेरै पो हुँदो रहेछ नि त हौ आमा। ह्यान्डसम ह्यान्डसम दाईहरूलाई आज हामीले हाम्रो फोनमा क्याप्चर गर्यौँ।
यसरी बनाउनु क्या, कहाँ परेर
हिजो त एउटा चस्मा खोलेर हेर्नु भ्याएको थियो हामीलाई कुद्दाखेरि।
यसरी बना न, यसरी चाहिँ अनि आफूलाई देखाउँछस् कसरी चाहिँ अब त्यसरी
म किन मलाई देखाउनु त अनि म मलाई देखाउँदिनँ नि त।
अब यसरी बाटो मात्रै देख्यो मान्छे
यसरी भनेको यहाँ त। हामी चाहिँ यहाँनिर जाँदैछौँ, हामीलाई देखाउनु पऱ्यो, यिनीहरूले देखाउनु पऱ्यो नि त होइन। करा करा गर्थ्यो है यसले त, म यो सोइटीले त मलाई।
भ्लग गर्ने ऊ म भन्दा सुन, ऊ भ्लग बनाउने, अहिले त क्यामेरा पक्रिन आउँदैन अहिले।
अहिले दिन्छु है। मलाई त हेर्नुसम्म हेप्छन् हौ यिनीहरूले।
यस्तो अलिअलि भइरहेको छ है हामीहरू बिचमा, त्यही हो माया भनेको।
यही हो माया।
अब यसरी हेर, हामीले बोल्नु कसरी देख्नु
थाहा छैन हामीलाई रियलवाला माया कस्तो हुन्छ र हाम्रो माया चाहिँ तर यहीवाला हो। लु भयो भयो, रेडी हुनु परेको छैन, ओजी हुनु, अगाडि ह्यान्डल समाउनु छैन, मोबाइल समाउनु पऱ्यो। हामी चाहिँ जाँदैछौँ। टिप्परलाई पनि म सक्छु, म ओभरटेक गर्छु भन्दै जान खोज्दैछु तर जानै सकेको छैन। हामी टिप्परलाई टप्न सक्छौँ त।
हामीले छोएको
आँखाभरि हालिदिइसकेको छ ल मुलाले। म पावर हेर्छु अब श्वेता बहिनीको। यहाँ म देखाइदिइरहन्छु नि भिडियो। ल सक्यो सकै सक्यो।
आँखाभरि हान।
हामी चाहिँ मधुमल्ला आइसक्यौँ अब।
अब देखि नै हालेको छ
मधुमल्लाको जङ्गल देख्न थाल्यो माथि माथिको रमिते।
रमिते अरे।
रमिते त हो नि अनि अब त।
रमिते त भन्नुभयो, के भने हाँसेछु मात्रै म।
मधुमल्ला अब कता जानुपर्ने? राइट।
अब यो सिधै गयो भने उता मधुमल्ला खुँडीहरू जाने ठाउँ त चुली पोखरीहरू जाने ठाउँ हो। यता जाने त थाहा छैन कता जान्छ।
यता जाने रमिते जाने यताबाट, यताबाट।
लेफ्ट जाने, लेफ्ट रमिते सिधै उता भयो। अनि
तर हामी राइटतिर जान्छौँ होइन।
हामी चाहिँ राइट जाँदैछौँ। यो भनेको चाहिँ
अघि त्यो ओलीबाको बाटो आएको थियौँ भने नि सिधै हुन्थ्यो हामीलाई।
ओलीबाको बाटो, कुन ओलीबाको
ए केबी बाबाको बाटो हो।
एउटै त हो नि, केपी वा ओली के भन्नु।
अँ त्यो बाटो आएको थियौँ भने हामी मधुमल्ला अघि आइपुग्थ्यौँ नि त ताराबारीबाट क्या।
ताराबारी ए त्यसो भन त। अनि
मामा पनि यही त हो नि, मामा हाम्रो तलको मामा यहाँ आउँदैन त नि माथि। मामाहरू पनि बसिराख्नु भएको रहेछ, तर यहाँ चेकिङै हुँदैन रहेछ। हेलमेटै मान्छे कुदिरहेको हुँदैन।
त्यतिमा देखेको छैन होला हौ, यतिमा देख्दैछ होला। यो सिधै गयो भने चाहिँ दमक पुग्छ। अहिले उता फर्किँदाखेरि दमक जान्छु होला सायद। उताबाट अलिक राम्रो बाटो छ नि त, फर्किँदा त बेलुका नि राति हुन्छ, अनि जङ्गलको बाटो त कहाँ जानु अनि त्यही भएर यो सिधै बाटो जाने हो। अब यो सिधै जाने हो। अनि अब कहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ म तपाईँलाई देखाउँछु।
यो टिप्परले साह्रै धेरै धुलो उडायो आँखाभरि, आँखा नै खोल्न नसकिने भयो। हामी जाँदैछौँ।
अस्ति पनि हामी आएको नि खुँडीको भ्लग यहाँ प्लान्टमा आएको ठाउँ हो,
यही बाटो प्लान्टमा घर पनि आउन आँट्दैछ, घर होइन चर्च।
चर्च हो चर्च।
यहाँनिर चाहिँ बाघ देख्न सक्नुहुन्छ, बाघ। यो बाघ होइन त, बाघ बाघ खै अझै पर अरे बहिनीलाई थाहा छ, मलाई त थाहा छैन। यो बाटो चाहिँ हो सोइता, उयो जाने बाटो, चपेटी जाने बाटो यो बाटो चाहिँ हो।
के चाहिँ उताको बाटो
यो बाटो चाहिँ चपेटी जान्छ, तर हामी जाँदैनौँ, सिधै जान्छौँ। किन?
म्यापमा दुईवटा बाटो देखाएको छ, एउटा बाटो चाहिँ
यो बाटो हो एउटा चाहिँ। मलाई प्लान्ट दिनुभएको थियो यहाँनिर, अझै रहेछ त्यहाँनिर पनि कलरको पनि। अब त दिनु हुँदैन होला आन्टीले। हिजो चाहिँ हामीहरू हिँड्न गएको थियौँ नि त, अनि म चाहिँ साइकलमा आएको थिएँ क्या। यो बहिनी त सन्केर गर्लफ्रेन्ड बोयफ्रेन्ड रिसाए जस्तो। मलाई त त्यहाँनिर म त बोयफ्रेन्डलाई पनि त्यसरी फकाउँदिनँ थियो होला, मलाई त्यस्तो उसलाई बोयफ्रेन्डले त्यसरी फकाउँदैन थियो होला, मलाई त्यस्तो फकाउन बनाइदियो है।
यसरी देख्दैन क्या दुईजना, अब पछि देख्छ दुईजना।
कस्तो मान्छेले त्यहाँनिर त हेरे यार, म त केटी केटी पनि मन परायो कि यिनीहरूले भने जस्तै गऱ्यो होला नि क्या।
हेर्नु है,
अब नचिनेर त हामीलाई चिन्दैन नि।
म पनि भन्छु, कहिले भन्छ म नि दुईजना हिँड्नु गएको अरे, ऊ साइकलमा आउँछ, अनि के त लाटो, एकजना चाहिँ साइकलमा छ, एकजना चाहिँ हिँड्दैछ, रिस उठ्दो।
होइन यस्तो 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 बाजुले साइकल किनिदिनु भएको छैन नि त बहिनीलाई, अनि मैले साइकल लगेपछि त बाजुले मेरो
हेरिदिनु छिटो, सब्सक्राइब गरिदिन्छ च्यानलमा, लाइक गरेर साइकल किन्छु।
अनि सोइताले एकछिन, अनि बाजुहरूले त साइकल किनिदिनु भएन बहिनीलाई, अनि उसको ल
एकछिन पज नगर ल, नगर न, दे त मलाई मोबाइल they त, म भन्छु।
के बाटोमा पेट्रोल सक्यो अरे के गर्नु।
ए तेरिको, यो हामी आइसक्यौँ कि लोकेसनमा। यो टर्न लेफ्ट टर्न गर्ने, यो के अरे ग्राउन्डलाई चाहिँ फुटबल ग्राउन्ड के बेलनागी फुटबल ग्राउन्ड भन्दा रहेछ। अनि यो छ नि सिधै देख्नुभएको बाटो, यो बाटो गयो। एकछिन न ट्र्याक्टर अङ्कल प्लिज। यो सिधै बाटो गयो भने चाहिँ दमक जाइन्छ, अनि हामी जाने चाहिँ यो लेफ्ट हो। यो यसले भिडियो बनाइरहेको छ है। लु लु, उहाँ यहाँ बोर्ड पनि देखिन्छ होला बेलनागी लेखेको। यो सिधै गयो भने चाहिँ दमक जान्छ, हामी चाहिँ यता लेफ्ट लाग्ने।
बाटो चाहिँ हल्का ग्राभल रहेछ, अफरोडिङ गर्दै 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 त्यहाँसम्म पुग्नुपर्ने हुन्छ हामीले।
हाम्रो स्कुटीको इन्डिकेटर चाहिँ सफारीवाला छ।
टुट टुट, म त सुरुचोटिमा त नि म उसको सफारी भन्दा स्कुटीमा चढ्दाखेरि त नि ला पछाडिबाट सफारी आयो कि क्या जस्तो भएको थियो मलाई।
म आफै भएको थिएँ
भरे त गाडी यो बाइकको इन्डिकेटर पो रहेछ त्यस्तो
बाइक। ल यो कसरी हल्यो? ए
लाइट रहेछ।
के अरे डेरीले बनाउनु भएको नि त, बुढो हुनुभयो अरे थाहा हुँदैन अरे इन्डिकेटर बालेको, त्यही भएर।
अनि
अनि सुरुचोटि हुँदै त भन्नु त डेरीले।
साँच्चैको
अनि सुरुचोटि मैले स्कुटी कुदाउँछु, इन्डिकेटर दिन्छु, के के कस्तो लाने, वरिपरि हेर्छु क्या, कहाँबाट सफारी आयो, थाहै छैन सफारी आउनै पर्छ।
मलाई दमक आउँदा त्यस्तै भएको थियो, ला सफारी आयो कहाँबाट आयो भनेर भरे त उसको बाइकको त्यही स्कुटीको टी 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 गर्दो रहेछ।
आयो हाँस्छ हाँस्छ।
त्यो यहाँ आँपको पत्ता जस्तो चाहिँ आँप भनेर स्क्याम हान्दा जङ्गलभित्र मान्छे छिरेर हराउने त होइन। उही माथि पुग्नुपर्छ क्या जङ्गल कटेर।
माथि होइन,
घना जङ्गल रहेछ, तर सबैजना आउनुभयो भने चाहिँ बिहान दिउँसो आउनु होला, हामी जस्तो 5 बजी पछाडि नआउनु होला।
हामी भ्याउँदैनौँ त्यही भएर
हामी भ्याउँदैनौँ, हामी बिजी छौँ, हाम्रो घरमा घाम पनि हुन्छ नि त, अनि बहिनी डर्छिन् नि त फेरि, अनि बहिनी हिँड्दिनँ, स्किन केयर गर्नुपर्छ बहिनीले, अनि महँगो हुन्छ, अनि फेरि यहाँबाट युट्युबबाट इन्कमै भएको छैन, अनि कहाँबाट स्किन केयर गर्न भ्याउनु?
अनि घाम पनि हुन्छ।
ए ल, ए ल,
माफ करना, मैं इधर उधर तमीज से। मैं इधर उधर निकल जाता हूँ।
यतिकै चाहिँ के बोलेको?
उयो यो बाटो त माथि उयो जाने बाटो पो हो त,
चुप हिँड्न, म हिजो भर्खर आएको,
हिजो आयो।
अस्ति हिजो
ए तर यो बाटो कहाँ पनि पुगिन्छ भने नि, यो बाटो गयो भने, यो बाटो सिधै गयो भने चाहिँ अन्धा राजा रानी भन्ने माथि कस्तो राम्रो रहेछ हो, त्यहाँ पनि पुगिन्छ।
यही त हो त, अनि बेलाकी बाटो भन्छ, यही त होला त अनि।
ए ल सबैजना त्यहीबाट आउनुभएको होला। अब मैले बन्द गरेँ, मलाई लाज लाग्छ बोल्न, लाज लाग्छ बोल्न। बाटो चाहिँ एमजी रोडैमा रहेछ, खतरा रहेछ बाटो। सफारी त कहिले पुग्छ होला नि, यस्तो बाटो छ।
अब चाहिँ राम्रो आयो।
हामी यताको बाटो जाँदैनौँ, सिधै जान्छौँ होइन? के त जाने?
यहाँदेखि चाहिँ यो सिधै गयो भने चपेटी, चपेटी भन्छ होइन, के भन्छ, चपेटी पुगिन्छ होइन। यो हामी चाहिँ यता इरत खोला यता लाग्ने है, राइट लाग्ने हो।
यहाँ देख्न सक्नुहुन्छ बोर्ड पनि छ। श्वेता, के उनीहरूले पनि टिपीहरू दिन्छ?
सुन्नु न, त्यो यो लिची बगान यतै हो नि? यता होइन, सिधा गएर लेफ्ट कता भन्नुहुन्थ्यो? यतातिर
धेरै टाढा पर्छ हो।
पाइन्छ नि लिची त। ए ल, आगो फेरि आउँछु ल, धन्यवाद।
हामीलाई चाहिँ भन्छ म कहाँनिर पाउँछ भनेर।
अहिले फर्स्ट टाइम हो, हामी दुईजनाको फर्स्ट टाइम हो यस्तो लिची बगान जान आँटेको होइन, फर्स्ट टाइम हो नि।
श्वेता भ्लगर भएपछि मात्रै जानु पाएको, नभए त भ्लगर भएकोतिर त क्षेत्र नै लाँदिनँ थियो, उसलाई चाहियो नि त कन्टेन्ट, अनि लाँदैछिन्।
हिँड्नु त आयो, लिची पनि त पाउँछ यसमा।
लिची पनि पाउँछु, यहाँ मन्दिर पनि रहेछ है।
यस्तै छ क्या बाटो हल्का,
हामी त पुरै पाहाडमा आइसकेको छौँ। पछाडि पछाडिको आलीवाला झार रोप्नु भएको रहेछ, यहाँनिर चाहिँ धनी हुनुहुँदो रहेछ, यहाँनिर चाहिँ यस्तो क्रसरवाला रहेछ। अब कुन बाटो भन्नुभयो? यता भन्नुभयो?
सिधै जानु। अनि त्यो वाला कालो लिचै रोड पिच बनाएको होला हौ।
यो बाटो हो जस्तै लाग्यो मलाई चाहिँ। अगाडि त बाटो बन्दैछ नि। ऊ आन्टीलाई सोधौँ न, उहाँ पानीमा हुन्छ, उहाँ कुवामा पानी आउँदै हुन्छ, उहाँ तल हुन्छ।
सुन्नु न, यो लिची बगान जाने बाटो कुन हो? परबाट उता हो नि? ए ल हुन्छ।
बाई। कुकुरहरू चाहिँ देख्नै हुँदैन मलाई, आइहाल्छन् हौ बिचराहरूलाई। बिस्कुट बोकेर आएको छुइनँ मैले, आइहाल्छन् बिस्कुट नभएको बेलामा चाहिँ। अब हामी जाँदैछौँ, सिधै जानुपर्छ अरे, सिधै सिधै सिधै।
कालो के भन्नु फेरि त्यो आन्टीले?
कालो पत्र, कालो पत्र।
अनि त रोडै भन्नुभएको ल कालो। यो सबै आउनुभएको चाहिँ लिची नै त्यस्तै
सबैजना लिची लिन आउनुभएको रहेछ। अब हाम्रो भिडियो हेरेर सबैजना ठिस हुनुहुन्छ होला, सबैजना हाम्रो सब्सक्राइबरहरू हुनुहुँदो अरे क्या। ल भर्खर सिक्दै हुन्छ जस्तो चल्कुचढाउ देखाइरहेको अरे अगाडि हेर।
यता कुरा सम्झेर हाँसेको, उताले उसलाई हेरेर हाँसो भन्नु होला, कसरी हेऱ्यो मलाई।
तर हामी भिडियोमा हाँसेको नि त।
यता हो। एक त मैले कहिले पहाड कुदाएको छुइनँ, अनि आज उयो भयो।
आज बहिनीले फर्स्ट टाइम पहाड कुदाउँदैछिन्, अनि उसले मलाई रमिते पनि लान्छिन् अरे भयो यसरी नै होइन,
यसरी हामी रमिते जान्छु।
स्कुटीले तानेर भन्छ, फेरि म ओढेर ठेलिहाल्छु हतार हतार।
गइसकेको हौ स्कुटीमा एकचोटि, तर मैले त कुदाएको होइन क्या, त्यही भएर।
ए आँपको बोट हेर्न सक्नुहुन्छ। आँप मैले अस्ति बारीमा गएर खतरा खतरा आँप टिपेर ल्याएको छु अचार हाल्नुको लागि। अब यहाँ पनि आँप।
अचारको रेसिपी चाहियो भने भन्नु, अब देखाउनु।
अचारको रेसिपी चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु ल, म अचारको रेसिपी के के को
मेरो भ्लग पनि, मेरो च्यानल पनि स्टार्ट हुन आँटेको छ भन्न।
अलिक पछि, तर अहिले नै होइन, अहिले नै म नाजुक छु।
फोन आउँदैछन्।
ए यो त रक दौड्दै रहेछ यार, खोइ कहाँ हो त? बहिनीले आज छ भइसक्यो, माइक फुल रहेछ छ।
अगाडिहरू बनाएर देखिस् लिची।
अनि त्यो डाँडामा त कसरी ए मुनि मुनि नै छ है क्या?
लिची चाहिँ दिने हुन् कि होइन नि, यत्रो मेहनत गरेर चाहिँ यहाँसम्म आएको छु, भरे लिची नै बेच्दिनँ नानीहरू भन्नुहुन्छ।
तर अरू अरू पनि छ भन्नुभयो त, उहाँ देखाइ देखिरहेछ।
अलिक नजिक गएपछि देखिन्छ होला। अब आन्टी त लड्नुहुन्छ होला, म जसरी नै बस्नुभएको रहेछ, मलाई त साह्रै डर लाग्यो आन्टीले देखेर।
ऊ यताबाट देखा न, यता मैले मोबाइल निकालेर।
यता देखाउँदैछु त अनि हौ, यो लिची थोरै छैन रहेछ, जाऊँ न चोरेर खाऊँ न एउटा भए पनि।
च्याप्पी छ त हेर्न, यहाँ छोपिदिनु भयो भने चोर
चोर धेरै छन् कि के हो यतातिर।
अनि यहाँ कसरी कसलाई कन्ट्याक्ट गर्ने हो? बगान त आयौँ त अनि हामी त
हामी लिची बगान आइसक्यौँ है गाइस एकछिन।
खर्च कठाएर आएको छ अरे अनि।
4.5।
4.5 लाख।
5 लाख।
खतरा पैसा कमाउनु हुँदो रहेछ यहाँनिर।
नमस्ते, को हुनुहुन्छ
लु जाम जाम जाम, ढिलो हुन्छ। यहाँको लिची चाहिँ हामीलाई बेच्नु हुँदैन अरे होइन। अब
हाम्रो घरको दिदीहरू हुनुहुन्छ बेगन भएको ल यो यहाँ हेर्दा यो चाहिँ फर्स्ट बगान हो, यहाँको लिची चाहिँ बेच्नुहुन्छ त्यस्तै देखेको थिएँ मैले भिडियोमा।
किन्ने हुने ठाउँमा पुग न।
उता अर्को बगान छ अरे, हामी उता जान्छौँ अब। अनि छिटो किनेर भाग्छौँ, रात 6 बज्न आँटिसकेको छ।
अब फेरि बाबुहरूले मार्छन्। वाकमा हिँडेको छोरीहरू त टाई फिटिङ भएर, त्यही भएर म यस्तै लुगा लगाएर आएको छु।
अब ढाडेर आएको है वाकमा।
म मात्र ढाँटेर आएको, म त हिँडेकै हो नि त, त्यही भएर मेरो गेटअप पनि यस्तो छ।
अघि भनिसकेँ मैले भिडियोमा।
म जस्तो छु उयो हो। बहिनीलाई चाहिँ कस्तो एउटा खामखाम भयो अरे कि, तर हामीले नचोरेको किनभने यहाँ यस्तो ठाउँमा आएको छौँ।
को हो त्यहाँको मालिक को हो? नमस्ते होइन, हामी दिदी बहिनीहरू खाली हुनुहुन्छ है, बिहे गर्नु छोरा।
होइन, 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 होइन।
अनि लिची खान पाउँछ नि त अनि।
सिङ्गल लाइफ लु भयो त्यो मुला लिची किनेर पनि खाइन्छ बरु। ए यहाँ पनि अर्को पनि रहेछ त, यहाँनिर ऊ बगान ऊ त्यहाँ अँ सोद्धा सोध्दै हामी त कहाँ पुग्छौँ होला, बरु जाऊँ उतैतिर।
लाने त यता जाने रहेछ त नि। ए यहाँ पनि
होइन जाम जाम यतै जाऊँ नि, यहाँ सोधौँ न दिनु बेच्नुहुन्छ कि बेच्नु हुँदैन भनेर चाहिँ।
यो लिची बेच्ने हो कि के हो यता? यो यताको यता बेच्ने चाहिँ कता हो र? कसले बेच्नु हुँदैन? ए तैँले बेच्नुहुन्छ? कसरी हो के हो? त्यो हो तपाईँको?
ए हामी त अलिकति लाने हो नि।
अलिकति
हाम्रो बहिनीले चाहिँ लिची सोधेर लिची पाइसक्यो, अनि म चाहिँ ओर्लिसकेँ नि त। यहाँनिर रहेछ लिची चाहिँ। लिस लिस लिस
यहाँ हेर्नु, यत्रो बोटमा नि
यत्रो सानो। मेरो घरमा नि एउटा लिचीको बोट त छ, तर क्रेटमा रोपेर
यो कलमी हो नि, यत्रो फलले हाम्रो घरमा लकडाउनदेखि रोपेको यत्रो 5 वर्ष भइसक्यो, एउटा लिची त सरेन के।
लिची।
आँप चाहिँ रोपेको थियो कि अस्ति एउटा फुल फुलेको थियो, हावाले लग्दो यत्रो।
हाम्रो घरमा चाहिँ 6वटा आँप चाहिँ फलेको थियो है। अब थाहा पाउँछिन् अरे खाएर।
सिस्टर म देखाइदिन्छु, लु खानुहोस् त।
अघि ह्याप्पीडेन्ट दिएर अब टेस्टै आउँदैन लिचीको।
किन आउँदैन?
लैजाउँ, कति लाने हो त?
200 रुपियाँ केजी भन्नुभयो।
2 किलो
घरकोलाई खुसी बनाउनुपर्छ, हामी भागेर आएको लिची किन्नुको लागि। कस्तो छ?
मिठो। अबको 3 हप्ता पछाडि चाहिँ मेरो मामालामा खाने बेला हुन्छ, त्यति बेला फ्रीमा खुवाउँछु म श्वेतालाई।
ल
होइन उलाबारी हो कि त्यहीँनिर रोप्नु भएको छ, कति धेरै फलेको छ क्या, तर काँचै छ त्यो चाहिँ।
अन्त उताको त हरियो छ, यता त सबै रातो छ।
चाइनिज हो कि क्या?
चाइनिज हो कि क्या हो त्यो?
खै के हो हजुरहरूले के रोप्नु भयो?
मिठो रहेछ।
कति धेरै छ यहाँ देखाउनु न।
त्यो चाहिँ अलिक अमिलो छ कि त्यहाँ हेर्नु देखाउनु।
होइन देखाउनु मलाई त ल।
कि उताको चाहिँ होइन?
हो कि, तर त्यो अलिक बेला भएको छैन, अमिलो अमिलो छ।
ए हो।
बुझ्दिनँ नि बहिनी फेरि। ड्रागन फ्रुट्स कति
अरू तिमी के बुझेन भन त, भ्लग कसरी बनाउने बुझ्यौ तिमीले?
बनिसक्यो बुझिसक्यो ड्रागन फल।
सानो आँप पनि ल, यो मालदा आँप अरे, पछि पाएपछि आउँछ हुन्छ होला किन।
मालदा अरे। एकछिन एकछिन, यहाँनिर चाहिँ के के चाहिन्छ तपाईँहरूलाई? लिची चाहियो भने लिची पनि छ, आँप चाहियो भने आँप पनि छ, सुँगुर पनि पाल्नु भएको रहेछ आन्टीहरूले, सुँगुर पनि छ, दुध चाहियो भैँसी पनि छ।
सुँगुर चाहियो, ऊ दुध चाहियो भने भैँसी पनि छ।
गोरु त होइन नि, भैँसी नै हो नि। भरे हामी मैले तर भैँसी नचिनेर
मलाई पनि थाहा हुँदैन यस्तो चाहिँ मलाई पनि थाहा हुँदैन के को हो,
होइन, भैँसी नै होला, भैँसी नै हो। केटी गाई, केटी केटी कालो खालको केटीको।
उसलाई बरु थाहा हुन्छ होइन। यहाँ पनि अर्को रहेछ, यहाँको चाख्नु भन्नुभयो अनि त्यही भएर चाख्न आएको है, सोधेरै आएको।
एउटा त चाख्दा हुन्छ नि त।
ए यता हेर, यहाँ कलमी गर्नुभयो,
ओइ झरो झरो।
कलमी गरेको ए तिमीले त किरा परेको निकालेपछि न,
ल तेरो भाग्यमै त्यही रहेछ। त्यसो भए मैले निकालेको होइन है। खोइ
झराइ नै दियौ नि त तिमीले त्यहाँ लिची कतिवटा एउटा यता कलमी हेर न। उइ स्याउ पनि के के हो त्यो?
के
यो परेको के हो यो? उहाँ उहाँ देखेन, उहाँ उहाँ यत्रो फलेको देखेन।
के हो त्यो? यो त के हो यो? तपाईँलाई थाहा छ भने भन्नु त के हो?
यो फोन र पैसाले पो ल्याङ ल्याङ भयो त।
अम्लो रहेछ यताको चाहिँ।
आन्टीले त भन्नुभएको त नि, त्यही पनि हामी चाख्न आएको
हामी चाख्न तम्सेर आएको है यो चाहिँ। यस्तो त के भन्छ त्यो थुनेको कुखुरालाई एकैचोटि छोडिदियो भने गुड ए थुनेको होइन। तपाईँलाई थाहा छ, म एउटा कुरा भन्छु ल।
यो त कस्तो मिठो छ।
हो तेरो भाग्य नराम्रो छ भनेको त किरा भएको मिठो पऱ्यो क्या। म एउटा कुरा भन्छु ल, त्यो
दुइटा भन न, एउटा मात्रै किन भन्नु भन्छ, अहिले दुइटा भनिदिने।
एकछिन लिची निकाल्छु दाना। त्यो क्या गाईले जब जन्माउँछ नि बाछा, त्यो बाछा जन्मेको 1 घन्टा हुँदैन त्यसलाई त्यो चाटेर त्यसलाई आमाले गर्छ नि, चाट्छ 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 नि उसलाई ऊ बनाउँछ।
उभिन सक्ने बनाउनको लागि हो क्या। अब मचेट आयो त।
मेरो त फुल छ नि त, मेरो फुल छ।
हाफ प्यान्ट लगाएर आएको छु मैले चाहिँ, हाफ प्यान्ट लगाएर आएको छु, पुरा छोरी कुद्नु हिँडेँ कि
कुद्दा कुद्दै लिची पो लिएर आइसक्यो।
यो श्वेताको भ्लग हेर्नुभयो भएन, अस्ति क्या खुसी हुनुभएको थियो, किनभने रिसाउनु भएको थियो नि त जाँदाखेरि त। अनि भ्लग देखाइदिएँ नि, भ्लग हेर्नु न त सुनिताको च्यानललाई त्यहाँनिर यसो सब्सक्राइब गर्नु है, लाइक पनि गर्नु भन्नु। डेटलाई सिकायो कि मैले, डेट त क्या खुसी हुँदै हेर्नु, हामी बसेको ल होटेलमा बसेको रहेछ त्योहरू पनि भन्दै खुसी हुँदै हेर्दै।
अनि के अरे त्यो गाई कस्तो खुसी हुन्छ नि त बाछा होइन। अनि एकछिन कति आधी घन्टासम्म त त्यो बुरुक बुरुक उफ्रिन्छ क्या यता उता, नखै नयाँ काहीँ आए जस्तो लाग्छ होला। अनि त्यसपछि फेरि बस्छ। हो त्यस्तै के भन्दै थिएँ म, के को लागि भन्दै
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
थिएँ? अँ यही भन्नु
कता सक्यो यो कुखुराको तला भन न, कुखुराको तला निक्लिन्छ।
के नि लाइफ के पाए यस्तो गरी उफ्रिन्छ नि त। अलिक मजाले भनिनँ मैले।
अर्कोचोटि चाहिँ अलिक जान्ने भएर मजाले भन्नु।
अँ आज अलिक हालत उयो भयो कि
नाजुक कली। अब दिदीहरूलाई पनि लिएर आउनुपर्ने खालको ठाउँ रहेछ क्या, तर के गर्नु सबैजना
घुमाउने नि। अलिकति उता गयो भने चपेटी जान्थ्यौँ हामी, पुग्छौँ। तर त्यस्तो केही छैन त्यहाँ त।
हाइपर मोडमा चाहिँ सबैजना हिँड्न आँट्दाखेरि हाम्रो हजुरआमा चाहिँ बिमारी हुन्छ गाइस।
उहाँ आन्टीले गरिदिनु हुँदैछ के, जसलाई पनि हाम्रो आफ्नो भन्न थालिहाल्छ उसले त।
हाम्रो हजुरआमा भनेको आमा बिमारी हुनुभएको छ, अनि आमा घरको आमा भनेको आज आमाले खुट्टा लडेर के गरेर मर्काउनु भएको छ कि भच्काउनु भएको छ, अहिले भरे डेडीहरू आउनुहुन्छ।
हाम्रो भने ए उता घरकै भनेको, ए म त यहाँ भने जस्तो लाग्यो। के जाति खुट्टा त कस्तो दुखो।
के लड्यो लिस्नुबाट
आमाले के भन्छ थाहा छ अब, के जाति
के जाति, मलाई त्यही के जाति नै भन्दै सुनाउँदै हुन्थ्यो
सुन म आमा के भयो भन्छ, हेर्न यता कता दुख्छ, जिब्रो कता पोल्छ, कता खान्छु कता घोच्छ।
आमाले। अनि फेरि खाइसकेपछि ला यो त खानु हुँदैन थियो कि क्या हो, यसले त यस्तो गर्यो सुरु भइहाल्छ आमाहरूको।
अँ यसले बिगाऱ्यो है क्या हो भन्यो भन्छ आमा। आमाले देखाउनुपर्छ अब लिची खुवाउनु आमालाई अनि देखाउनु
आमाले अनि हाम्रो होइन यो लिची पनि राखिरहेको छु, अनि ठ्याक्क शुक्रबार देखाउँछु लिची खुवाउँदै आमा हेर्नै हामीले यस्तो यस्तो भनिदिनु बारीमा
भन्नुहोस् त।
टाढाबाट आउनु भएको रहेछ, अलिक बढी बढी हालिदिएको छु भन्नुभएको थियो आन्टी हेर्नै।
यहाँ हामीलाई एक्स्ट्रा दिनुभएको छ है, तपाईँहरू पनि आउँदा हुन्छ फेरि यहाँ हुन्छ।
अनि ऊ भाइ भाइ क्या हेर्दैछ, भाइको जात त लगेछ हुन्छ
ऊ फ्युचर हो है भाइको चाहिँ, फ्युचर हो नि, यसो गर्नुपर्छ फेरि।
हुन्छ। अर्कोचोटि चाहिँ हामी डेलीहरूसँग आउँछौँ, डेलीहरूको खर्च गर्नु। योचोटि त हामी भागेर आएको हो नि त, अनि अब आफ्नै पैसा खर्च गऱ्यौँ, अर्कोचोटि चाहिँ फादरहरूको खर्च गर्छौँ।
रिसाउनु भएको छ भने पनि रोजिना खुसी हुन्छ आज लिची देखेर नि। यो भ्लग आउने सँगसँगै चाहिँ यो सबै लिची सकिसक्छ।
आज कुन बार हो र?
आज मङ्गलबार
बुधबार, बिहिबार, शुक्रबार, 3 दिन पछाडि रहन्छ फ्रिजमा।
रहन्छ, सुक्छ नि त। रहन त रहन्छ कि खाएर चाहिँ सकाइन्छ भनेको होइन। हाफ पनि छ। उहाँ एउटा फोटो खिचौँ न, आइज न थम्बनेलको लागि। यस्तो लिची सामान यसो गर्नुपर्छ। ए गयो।
200 रुपियाँ खुट्टा
अब त हामीलाई थाहा भयो नि त, अब हामी फेरि आउनुपर्छ अर्को वर्ष पनि। ल सिस्टर,
ल यहीँ आउनुपर्छ। ल ल मेरो फोटो खिच, मेरो फोटो खिच, मेरो फोटो खिच।
अर्कोचोटि रोजिनाले पनि अर्को वर्ष आउँदा रोजिनाको पनि भ्लग हुन्छ। लु
मेरो पनि भ्लग हुन्छ, दुईजनाको भ्लगर भ्लगर भएर आउँछौँ हामीहरू।
खुसी हुन आ गरे। ल हामी खिच्छौँ अनि हामी हिँड्छौँ होला अब। भिडियोको लागि मात्रै हो है, नाटक मात्रै। यहाँ हेर्नु कलमीमा फलेको देख। हजुर दिनुहुन्छ एउटा? एउटा दिनुहोस् न।
यो एक झोला किनेको छ, यसले पुगेन। अनि हेर त,
होइन आँप क्या, आँप त सेतो होइन पहेँलो पहेँलो भएको अम्लोवाला खालको टाइम जस्तो लाग्यो। गुलियो हुन्छ एउटा एउटा मात्रै। ल अँ ल धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँहरू चाहिँ खै चिन्छ यहाँनिर मान्छे आयो भने के भनेर चिन्नु?
यहाँ कल्पना बेनी राई भनेर
अँ अँ लु सुन्नुभयो नि, यो भनेर आउनु है तपाईँहरू आउनुहुन्छ भने। लिची अझै छ, मामाको छोरी हो ऊ चाहिँ।
ऊ फुपूको छोरी।
ल गयौँ ल आन्टी गयौँ। ल यहाँ हेर्नु कलमीमा। हजुर ए अँ
होइन, त्यहाँनिर चाहिँ जङ्गल छ नि त, अनि अलिक डर लाग्छ।
हामी चाहिँ त्यहीँ बगैँना भनेको छ के पो अरे बगानमा। अँ ल कलमीमै रहेछ है यहाँ चाहिँ। माउला पाइम हामीलाई।
मेरो घरमा पनि हुन्छ अर्को वर्ष चाहिँ, तर दुई तिनवटा भए पनि फल्छ होला क्रेटमा।
लु लु अब चाहिँ गयौँ है हामी। ऊ यहाँ हो बगान, एउटा बगान यहाँ हो, अघि यता यता अझै अर्को ठुलो बगान उता छ अरे।
अलिक माथि रहेछ बगान, तर त्यो बगान त्यहाँ ठुलो बगानको लिची कस्तो थाहा छैन, तर यहाँ आन्टीहरूले दिनुभएको लिची साह्रै मिठो छ।
अब यो सबै यो बगानहरू सबै उयो भइसक्दो रहेछ क्या, बुक काठमाडौँ जान्छ अरे।
यो बगानको लिची चाहिँ काठमाडौँ जान्छ अरे, अनि काठमाडौँमा 5 लाख रुपियाँमा बिक्री हुन्छ अरे।
एउटा त्यही हो नि लिची रोप्नु।
हामीलाई बाटो भनिदिने अङ्कलहरू हेरेर मैले केटाकेटीहरू फर्केछन् भनेर।
ए त्यही अङ्कल हुनुहुन्थ्यो
ल यो चाहिँ हाम्रो अन्धा राजा रानी स्पोर्ट जाने बाटो पनि बाटो हो, अनि चापेटी जाने पनि यही बाटो भन्छन्, खोइ होला।
चपेटी कस्तो भयो होला हौ, गएर आएको भएको भन्छ।
बहिनी गएर आउनु भएको अरे, हो अरे।
हामीले लिची पायौँ दुई, हामीले हो
हामीले लिची पायौँ, बहिनीले आँप पाई।
पायौँ होइन किन्यौँ, 2-2 केजी किन्यौँ अनि हामीले एउटा पायौँ, एक्स्ट्रा लिची पनि पायौँ। भिडियोमा लिनुको लागि लजाउनु भयो त्यही भएर लिएन।
आन्टीले लगाउनु आँप दिँदाखेरि
त्यो आधी होइन हौ, त्यो लिची एक्स्ट्रा दिनुभएको
ए लिचीको लागि एक्स्ट्राको बेलामा त आन्टीले बिचरा अगाडि नै भनिसक्नु भएको थियो नि, उसले फेरि क्याम्प यो मोबाइल खोलेपछि त कहाँ आन्टी भन्छन् त, नि लजाउँदिनँ नि त आन्टी।
लजाउनु भयो।
आन्टी लजाउनु भयो। अनि हाम्रो बाटो चाहिँ यस्तो छ गाइस,
200 रुपियाँ केजीको लिची हामी
200 रुपियाँ केजीको लिची भनेपछि 4 4 800 रुपियाँको 800 रुपियाँको टोटल लिची किन्यौँ। अनि तेल पेट्रोल कतिको लाग्यो त? 300को कि 400को?
त्यही त पेट्रोल चाहिँ कति लाग्यो अब
त्यो चाहिँ थाहा छैन, किनभने पाजुले हालिदिनुहुन्छ नि त, बहिनी फेरि रिच छिन्। ट्र्याक्टर पनि आउँदो रहेछ जोत्नको लागि, बहिनी रिच छिन्। अन्त पेट्रोलको त थाहा छैन उसलाई त। अनि लिची चाहिँ टोटल 800को भयो।
भिडियो बनाउँदै खिचेर तिनवटा लिचीमा भ्लग गर्नुहुन्छ, युट्युबमा भ्लग गर्नुहुन्छ, त्यो भन्नै आउँदैन क्या मलाई।
भन्नु पर्दैन थियो यस्तो यस्तो च्यानल छ भन्न आएन अरे। मैले त फेरि कस्तो म लिचीमा थियो नि त, मेरो ध्यान चाहिँ लिची खानुमा थियो नि त। यहाँनिर चाहिँ आर्मीको क्याम्प आउन आँटेछ है। मैले अस्ति नै डेडीसँग आउँदाखेरि त्यही जस्तो लागेको थियो क्या त, आर्मीहरूले लुकेर गोली हान्छ नि हो त्यस्तै लागेको थियो। उयो कि उता अगाडिको यो चट्टालो यो यहाँनिर लुकेर बन्दुक ताकी ताकी हान्ने, ताकी ताकी
ए बस्ने बसेर बस्ने हो नि यस्तो के भन्छ नि यसलाई।
आर्मीको क्याम्प क्या हो त्यस्तै जस्तो लाग्यो त। अस्ति कस्तो डर पनि लाग्यो त राति त, म त
अँ डर लाग्दैछ नि बाटो।
बाटै डर लाग्दछ राति चाहिँ यस्तो। यो हामी आएको टाइममा चाहिँ प्लिज गाडीमा आउनुहुन्छ भने त आउँदा नि हुन्छ, स्कुटी बाइकहरूमा चाहिँ नआउनु, मलाई त डर लाग्छ साह्रै। यस्तो बाटो यस्तो छ सुनसान, अलिअलि मात्रै मान्छे हिँडेको छ, के थाहा नि को कस्तो हुन्छ कसैलाई थाहा हुँदैन। त्यही पनि त्यही माथि हामी त दुईजना मात्रै हिँडेको छौँ, डन बनेर डन पल्टेर।
कोही आइहाल्यो भने लिचीको दानाले दिनु।
लिचीको दाना पछाडि छ, निकाल्दा निकाल्दै हानिदिन्छ हामीलाई त, लिचीको दानाले नै हानिदिन्छ, त्यसले नै खाइवरी भएर लास्ट हामीलाई चाहिँ।
हाल्नुपर्छ नि।
यस्तो छ बाटो। अब चाहिँ अलिक राम्रो बाटो आउनु आँट्दैछ। ए यहाँ अर्को पनि क्याम्प रहेछ, यहाँ त मैले देखेकै रहेन रहेछु अस्ति आउँदा त।
के भन्छ क्या यसलाई बिर्सेँ मैले यस्तो
कस्तो के भन्छ यसलाई? ल तपाईँहरूको लागि यो क्वेसन भयो, छोडिदिएको क्वेसन के भन्छ भन्नु है यहाँनिर कमेन्टमा।
पिच बाटो
अहिले नहेरे पनि भोलि पछि पछि हेर्नुहुन्छ होला, अनि त्यति बेला भनिदिनु।
च्यानल चल्छ अनि त्यहाँदेखि फेरि यो भिडियो हेर्नुहुन्छ नि त र।
यो के हो भनिदिनु है ल, अहिले पछिको लागि अहिले नै भनिदिएको हामीले। बाटो चाहिँ यस्तो छ देख्नु
यो बाटो आएको चाहिँ हामी उलाबारी जाने मधुवाला जाने बाटो हो भने अब हामी यता जुन बाटो जाँदैछौँ त्यो चाहिँ बेलाङ्गे हुँदै उता के अरे दमक हुन्छ है।
यो ग्राउन्ड। अब
त्यहाँ अहिले बोर्ड आउँछ बेलाङ्गे। बेलाङ्गी भन्छ कि बेलाङ्गी के भन्छ?
बेल्लाङ्गी नै भन्छ, बेल्लाङ्गी। यस सफारीको अङ्कलहरूले पनि तपाईँहरूले लिची पाउने ठाउँमा पुऱ्याइदिनुहुन्छ है। कुन बाटो जानुपर्ने, सिधै?
सिधै हो। यहाँ ऊ बोर्ड छ नि बेलाङ्गी।
ए, यो साइडमा रहेछ है, देख्नुहुन्छ कि देख्नु हुँदैन? बेल्लाङ्गी, बेल्लाङ्गी। अब चाहिँ मैले एकछिन बन्द गरिदिन्छु अनि म पनि मजा लिन्छु
अब बन्द।
बाटोको मजा लिन्छु।
ला लाइट बल्यो, के हुँदैन भन्न।
ल अब चाहिँ हामी माइक आएको छौँ, हाम्रो फेभरेट जुन हाम्रो खानदान
यहाँ यहीँ छ बोर्ड क्या फेरि।
हाम्रो क्याफे, my cafe, हाम्रो क्याफे।
हाम्रो नभन्नु, हाम्रो होइन।
यो श्वेताको बाउको क्याफे।
अहिले नै सानो।
ल ल, my cafe आएको छ। माई भनेपछि म होइन, अनि हाम्रो होइन, my cafe मान्छे दिइरहेको त।
हो हो दिदी, हो।
अनि हामीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ मुस्ताङे आलु, किमा नुडल्स अनि मोमो पनि खाने अरे स्टिममा, चिकन मोमो।
अनि के अरे अब हामी खान्छौँ अनि हामी घर जान्छौँ। त्यही थियो आजको लागि भिडियो होइन।
बाई।
See you next Friday. Bye bye.